दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म विभु श्रेष्ठ। एन्फा भित्रको विवाद तथा विभिन्न कारणले लामो समयपछि आयोजित ए डिभिजन लिग समग्रमा कस्तो रह्यो त? 2070 सालमा मनाङ मर्स्याङदीले पछिल्लो पटक उपाधि हात पारेको थियो भने करिब 4 वर्षको अन्तरालपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको शहीद स्मारक ए डिभिजन लिगमा ऐतिहासिक आठौं पटक मनाङ मर्स्याङदी क्लबले यो पटक उपाधि आफ्नो नाममा लेखाएको छ। मनाङ मर्स्याङदीको प्रदर्शन सँगसँगै समग्रमा शहीद स्मारक ए डिभिजन लिग कस्तो रह्यो त, यो विषयमा आजको एपी टक टाइम केन्द्रित रहनेछ। र आजको एपी टक टाइममा यिनै विषयमा कुराकानी गर्नको लागि हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ फुटबल विश्लेषक कुमार गुरुङ। कुमारजी स्वागत छ।
नमस्ते, धन्यवाद।
अब करिब 4 वर्षको अन्तरालपछि अखिल नेपाल फुटबल सङ्घको आयोजनामा ए डिभिजन लिग हिजो मात्रै सम्पन्न भयो विधिवत रूपमा।
हजुर।
र एउटा टिम मनाङ मर्स्याङदी जो 12वटा खेलसम्म अपराजित रहँदै 11औं चरणको अन्तिममै उसले उपाधि त हात पार्यो, 12औं चरणसम्म लगातार जित हात पार्यो। तर हिजो अन्तिम खेलमा चाहिँ फ्रेन्चसँग अन्तिम समयमा एक गोल खाँदै अपराजित यात्रा टुङ्ग्याउँदै उपाधि त हात पार्यो। यो लगायतको ए डिभिजन लिगको सिनारियो जुन एन्फा कम्प्लेक्स र हलचोकको मैदानमा भयो, लिग कस्तो रह्यो समग्रमा?
अनि यस्तो छ तपाईँको पहिलो कुरा त अब हामी नेपाली तपाईँको फुटबल एकदम धेरै माया गर्नेको हिसाबले होइन, तपाईँको फुटबलको बारेमा दुई चार शब्द बोल्न पाउँदा, तपाईँले बोल्ने अवसर दिँदा त तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ एपीवालाई सबैभन्दा पहिला त। र तपाईँको कुरा रह्यो अब नेपालको डोमेस्टिक लिगको कुरा होइन, त्यो यो कस्तो भने हामी अवश्य पनि फुटबल आफ्नो डोमेस्टिक लिगलाई झनै निहालेर हेर्छौँ होइन। तपाईँको यसपालिको अब एक त तपाईँको 4 वर्षपछि यसपालि लिग भयो, त्यो आफैमा पनि पोजिटिभ कुरा हो। र अर्को तपाईँको एन्फाको अब एन्फाको नेतृत्व, नयाँ नेतृत्वले यसपालि कस्तो भने तपाईँको गणेश थापाको नेतृत्वपछि नयाँ नेतृत्व भनेको यो कर्मा छिराङले जुन नेतृत्व गर्नुभएको छ नि, यो तपाईँको एक तपाईँको नयाँ नेतृत्व होइन, तपाईँको 4 वर्षपछि लिग हुनु, तपाईँको लिग भइसकेपछि हाम्रा खेलाडीहरू एकदम निराश थिए कि कोही विदेश पलायन भएको थिए, जस्तो सन्तोष साउसलको डेब्यू भयो फेरि होइन, यो कुरा आफैमा राम्रो छ कि तपाईँ एन्फाले तपाईँको 4 वर्षपछि गरे र यसलाई तपाईँको 4 वर्षपछि एउटा वार्मिङ फुटबल के अरे वार्मिङ लिग जस्तो भन्ने हिसाबले पनि गरे होइन। जस्तो अब रेलिगेसन भएन यसपालि होइन, तपाईँको रङ्गशालामा खेलाउन सकिएन, यो आफैमा पनि दुर्भाग्य छ कि। त्यो हुँदाहुँदै पनि तपाईँको एन्फाले नयाँ नेतृत्वको उसमा तपाईँको फेरि 4 वर्षपछि लिग गराउनु आफैमा राम्रो कुरा हो। अब हामीले हेऱ्यौँ होइन, तपाईँको कस्तो छ भने अब डोमेस्टिक लिग हो, तपाईँको मनाङले आठौँ एउटा तपाईँको इतिहास बनाए होइन। त्यसमा तपाईँको कस्तो छ भने समग्र भन्नुपर्दा तपाईँको नेपालको लिगमा जहिले पनि हाबी देखिएको मनाङ हो एउटा, र तपाईँको विभागीय टोली थिए, विभागीय टोलीको यसपालिको प्रदर्शन योभन्दा अगाडि हेर्दा अलिकति फितलो देखियो होइन। त्यसमा तपाईँको 3 स्टार पनि जति सोचेको थियो 3 स्टारलाई यसपालि 3 स्टार भए, च्यासल भए, जो राजु काजी साकेले गर्नुभएको छ तपाईँको प्रशिक्षण, अब उहाँहरूले चाहिँ तपाईँको राम्रो टक्कर दिन्छ र तपाईँको यसपालि कसले जित्छ त भन्ने एकदम होडबाजी छ भन्ने स्थिति रहँदा रहँदै पनि मनाङले तपाईँको झन्डै झन्डै तपाईँको इतिहास बनाएका थिए, अब अन्तिम खेल हारे होइन, नत्र मनाङको लागि यो डोमेस्टिक लिगमा एउटा ऊ त यसै पनि तपाईँको सबभन्दा बेसी लिग जित्ने भए, र त्यो सँगै त 13वटै गेम अपराजित हुँदै तपाईँको लिग जित्ने तपाईँको एउटा इतिहास बनाउँथे, यो चाहिँ मनाङले चुकाएको छ होइन। र अब समग्र भन्नुपर्दा यो पोजिटिभ कुरा हो, डोमेस्टिक लिग धेरै वर्षपछि भयो होइन, तपाईँको 4 वर्षपछि लिग फेरि भएको छ। रङ्गशाला गर्न सकेका थियो भने अझै राम्रो हुन्थ्यो, गर्न सकेन। अब आउने अर्को सालमा रङ्गशाला गर्न सकेला, योभन्दा अझै व्यवस्थित होला होइन। तपाईँको कस्तो भने एउटा कुरा के पनि देखियो भने तपाईँको जस्तो पहिलो गेममा एनआरटी र उसको गेम 2-2 को भएको थियो नि, त्यसमा तपाईँको किप्परले बल होल्ड गर्यो बेसी भनेर एउटा तपाईँको अन्तिम समयमा इन्डाइरेक्ट फ्री किक दिए कि, यो पनि एउटा तपाईँको इन्टरनेसनली फुटबलमा यो नियम छैन।
अन्तिम समयमा।
हामीले देख्दाखेरि पनि। त्यसले गर्दा गेम पनि तपाईँको अप्रत्याशित हार्यो नि त होइन। तपाईँको किपरले बल होल्ड गरिसकेपछि त्यति राम्रो भएन कि स्टार्टिङ नै तपाईँको त्यति इम्प्रेसिभ भएन।
सुरुवात नै त्यति राम्रो भएन लिगको।
अब रेलिगेसन नहुँदाखेरिमा त पक्कै पनि चाम अझै घट्छ, किनकि जति मेहनत गरेर खेलाडीले खेल्ने, प्रशिक्षकले रणनीति बनाउने, यो चिजमा अलिकति क्युरियोसिटी देखिएन कि।
यो विषयमा हामी एकछिनमा कुरा गरौँला।
हजुर,
जस्तो तपाईँले क्लबहरूको प्रदर्शनको आधारमा ए डिभिजन लिगको अहिले यो सुरुवाती चरणमा कुराकानी गऱ्यौँ, तर दर्शकको पोइन्ट अफ भ्यूले तपाईँ विश्लेषकभन्दा बाहिर बसेर हेर्ने हो भने लिगमा एन्फाको मैदानमा त्यत्रो प्यारापिटहरू लगाइएको थियो, त्यो कहिले भरिएको देखिएन, एकदमै खाली खाली देखियो। त्यो 4 वर्षपछि भएको कारणले मात्र हो, जुन प्रचार प्रसार नभएको कारणले हो, अथवा लिगको चाम नै घटेको छ नेपालमा जुन हिसाबले नन रेलिगेसन लिगहरू भयो, कि अन्य कुनै पनि फ्याक्टरहरू पनि छन्?
होइन यस्तो छ तपाईँको कस्तो छ, नेपालीहरू फुटबलमा एकदम क्रेजी छन् होइन, फुटबललाई धेरै माया गर्छ नेपालीहरूले होइन। तपाईँको यसपालि फुटबलको चाम घट्नुमा पक्कै हजुरले भने जस्तो पक्कै पनि रेलिगेसन नहुनु पनि त एउटा फुटबल कस्तो भने अब हामी तपाईँको दुनियाँ लिग हेर्ने बानी छ होइन, तपाईँको रेलिगेसन नभइसकेपछि त्यसको चाम खेलाडीको मेहनत देखिँदैन कि, तपाईँको प्रशिक्षकको मेहनत पनि देखिँदैन। त्यसपछि तपाईँको अब एउटा गेम 13 गेममा एउटा गेम जितेपछि त ऊ त सेभ हुन्छ, त्यो भइसकेपछि त्यति जोस देखिएन कि, त्यो पनि एउटा कारण हो। र नेपालमा चाहिँ तपाईँको डोमेस्टिक लिगमा सबैभन्दा नेपालको नेपालीले हेर्न चाहने भने रङ्गशालामा हो कि। तपाईँ रङ्गशालामा गएर रङ्गशाला छिरिसकेपछि त्यहाँ एउटा अर्कै किसिमको जोस हुन्छ कि, चाहे त्यो दर्शकलाई होस् चाहे त्यो खेलाडीलाई होस्। तपाईँको त्यो नहुनु पनि तपाईँको लिग यसपालिको लिग त्यति उत्साहित नहुनु, रङ्गशालामा गेम गर्न नसक्नु सबैभन्दा ठुलो कारण हो, एक नम्बर।
एक नम्बर।
अर्को दुई नम्बरमा तपाईँको रेलिगेसन नहुनु पनि त तपाईँको एउटा चाम पक्कै पनि ऊ छ होइन। त्यसपछि तपाईँको अलिकति प्रचार प्रसार पनि अलिक कमी हो कि भन्ने पनि मैले चाहिँ तपाईँको दर्शकको हिसाबले हेर्दा मैले पनि फिल गरेँ। म गएँ हेर्नलाई, हामी हेऱ्यौँ, एकदम निहाल्यौँ, किनकि तर जति तपाईँको नेपालीले जति क्रेजी भएर फुटबल हेर्छ नि त्यो चाहिँ यसपालि पक्कै हो देखिएको अलिकति कमी नै देखियो।
जस्तो कुमारजी, यो लिगहरू हुन्छ नि, जस्तो तपाईँले भनिरहनु भयो हामीले संसारभरिको लिग हेरिरहेको छौँ र नेपालमा पनि त्यही किसिमको आश गर्छौँ र त्यो आश गर्न पनि आवश्यक छ।
हजुर, गर्छु।
किन भन्दाखेरि नेपाली राष्ट्रिय टोली निर्माणको लागि हाम्रो ए डिभिजन लिग सबैभन्दा ठुलो लिग हो, जस्तो अन्य विभिन्न देशमा भएका लिग उसको राष्ट्रिय टोली निर्माणको लागि पनि मानिन्छ नि होइन। जस्तो नेपाली इङ्ग्लिस प्रिमियर लिग हेर्ने हो भने यति घम्साघम्सी छ, अङ्क यति साँगुरिएको छ कि कहिले लिभरपुल कहाँ आउला, कहिले म्यान्चेस्टर सिटी कहाँ होला, चेल्सी कहाँ होला भन्ने जुन एउटा घम्साघम्सी र थोरै अङ्कको छ, त्यो चाहिँ हामीले नेपाली फुटबलको यो शहीद स्मारक ए डिभिजन लिग हिजो जुन विधिवत समापन भयो त्यसमा हामीले देख्न सकेनौँ।
सिटी कहाँ होला? हजुर, होइन यस्तो छ क्या तपाईँको कस्तो छ भने 4 वर्षपछि लिग भएको छ एक होइन। डोमेस्टिक लिग भने जहिले पनि एउटा नेसनल टिम बन्ने एउटा आधार हो होइन, नेसनल टिम बन्ने, नयाँ खेलाडी उत्पादन गर्ने।
सँगसँगै नयाँ खेलाडी उत्पादन गर्ने एउटा
र यस्तो छ क्या तपाईँको अब आउने दिनमा के होला त्यो थाहा भएन। अब हिजोको दिनसम्म हेर्दा आज यो तपाईँको डिभिजन लिग सम्पन्न हुँदै गर्दा के छ भने तपाईँको यो वर्ष त सम्पन्न भयो, अर्को वर्ष हुन्छ कि हुँदैन भन्ने अन्यल छ क्या होइन। नेपालमा चाहिँ सधैँ त्यो देखिएको छ कि, तर योभन्दा अगाडि पनि धेरै ग्याप भए, ती ग्यापले त तपाईँको खेलाडी कस्तो हुन्छ भने एउटा राम्रो इमर्जिङ प्लेयर निस्क्यो, त्यसको फेरि 4 वर्ष लिग भइदिएन भने त उसको त भविष्य त अन्यल छ नि त होइन। त्यो भएको कारणले तपाईँ त्यो पनि एउटा कारण हो। र अर्को नम्बर कस्तो छ भने तपाईँको डोमेस्टिक लिग पनि हाम्रो एकदम छोटो भयो होइन, 1 महिना 2 महिना 2-4 महिनामा सकिएपछि तपाईँको खेलाडी पनि इङ्गेज भइरहनुपर्छ कि, इङ्गेज भइरहनुपर्छ, यस्तो लिग भइरहनुपर्छ। एउटा मात्रै लिग डोमेस्टिक लिगले मात्रै पुग्दैन कि, यो त तपाईँको राज्यले एन्फाले पनि खेलकुदमा अलिकति लिगहरू गर्ने चान्सेसहरू बढाइदिनुपर्छ, अनि मात्रै खेलाडी बिजी हुन्छ। तपाईँको जति खेल्यो उसले जति चान्स पायो ऊ त्यतिकै तपाईँको अलिकति तिखारी नै हो क्या, त्यो चान्स छैन यहाँ। तपाईँको 4 वर्षपछि भएको छ, तपाईँ 4 वर्षमा सन्तोष साउखल एउटा राम्रो प्लेयर हो, उसलाई फेरि डेब्यु गराएको छ। तपाईँको धेरै ग्याप भइसकेपछि हामी कस्तो छ भने हामीले रोनाल्डो मेसीको खेल हेर्छौँ होइन, त्यस्तै एक्सपेक्टेसन गर्छौँ। तिनी त 6 वर्षदेखि खेले हो नि त फुटबल, 6 वर्षदेखि तपाईँको यो जिउमा कुन भिटामिन पुग्दैन, कुन कुन खुट्टाले कसरी गोल हान्ने, कुन खुट्टामा कतिको तपाईँको स्पिड चाहिन्छ, एकदम नापेर उनीहरूलाई 6 वर्षदेखि ट्रेन गराएको हुन्छ कि। हाम्रो भनेको तपाईँको 1 वर्षमा 1 महिना इङ्गेज हुन्छ, 11 महिना त उनी हल्लेर हिँड्छन् है। त्यो स्थिति रहनुहुन्न कि, त्यसपछि मात्रै राम्रो खेलाडी उत्पादन हुन्छ। तपाईँ कस्तो भने अब यसमा फेरि अब फुटबलमा नेपालमा भएको छैन, फुटबल एकदम राम्रो भएन भन्ने कुरा होइन, यो राम्रो भएको छ। नयाँ नयाँ तपाईँको कार्यकालमा कर्मा छिरिङले जब अहिले नयाँ कार्यकाल लिनुभएको छ, यो त्यसपछि तपाईँको धेरै एक्सपेक्टेसन पनि गरेको छ जनताले होइन। कर्मा छिरिङ अब कस्तो गणेश थापाको एउटा काल सकियो, अब गणेश थापाको कालपछि कर्मा छिरिङ शेर्पा आउनु भएको छ, उहाँ आइसकेपछि अलिक एक्सपेक्टेसन बढी छ कि जनताको। अब त के के न हुन्छ भन्ने छ, किनकि त्यति सहिलो छैन, किनकि पूर्वाधारदेखि सबै चिज बनाउनु त टाइम लाग्छ होइन। अब लिग सुरु हुँदैछ, अब हामी कस्तो भने हामी नेपालीले, म आफैले पनि के भन्छु भने जहिले पनि तपाईँको लिग भइरहनुपर्छ, यस्तो लिग तपाईँको वर्षमा 5-7 वटा हुनुपर्छ, खेलाडीलाई कहिले पनि फुर्सद हुनु हुँदैन, उनी सधैँ इङ्गेज भइरहनु पर्यो, उनको पनि त तपाईँको एउटा भ्यालु पनि बढ्छ, उसको तपाईँको टेक्निकली स्पिड वाइज एभ्रिथिङ उसको पनि त तपाईँ इन्क्रिज हुन्छ। त्यसपछि त तपाईँको इन्टरनेसनल्ली तपाईँको टिम फर्ममा पनि त फरक पर्छ कि। त्यो भएको कारणले तपाईँको अब नेपालको लिग सम्पन्न भयो होइन, अब तपाईँको 4 वर्षपछि भएको छ, यो आफै पोजिटिभ हो।
त्यसो भए नि फेरि पनि घुमाइ फिराइकन त्यही प्रश्न नै म गर्न चाहन्छु, अनि त्यसपछि हामी अन्य प्रसङ्गमा छिरौँला।
हजुर हजुर हजुर
यो शहीद स्मारक ए डिभिजन लिग जे को लागि आयोजना गरिएको थियो अथवा जे को लागि गर्न खोजिएको थियो, ती एक्सपेक्टेसनहरू एन्फाले मिट गर्न सक्यो कि सकेन?
हजुर
गर्न सक्यो यो, गर्न सकेन यो।
होइन, यस्तो छ तपाईँको कस्तो छ भने एन्फाले यसपालि राम्रो काम के पनि गरेको छ भने तपाईँको एउटा रङ्गशाला नहुँदा पनि लिग गराउनु त्यो आफैमा राम्रो कुरा हो होइन। तपाईँको नयाँ नयाँ तपाईँको कार्य समिति आएर तपाईँको लिग गरायो, 4 वर्षपछि लिग भएको छ नि त। तपाईँको लिग त एभ्री इयर हुनुपर्ने हो, तपाईँ 4 वर्षपछि लिग भएको छ। तपाईँको अब नेपालको म्याराडोना भन्ने चिनिने मणि शाह, स्वर्गीय मणि शाहको नाममा इमर्जिङ युवा प्लेयर भनेर अवार्डको पनि घोषणा गरेको छ यसपालिदेखि, त्यो आफैमा पनि एउटा राम्रो कुरा हो होइन। त्यसमा तपाईँको सन्तोष साहुखला ब्याक हुनु एउटा त्यो पनि राम्रो कुरा हो र तपाईँको 2-3 जना एउटा राम्रो प्लेयर पनि, युवा प्लेयर पनि देखिया छ होइन। तपाईँको ती युवा प्लेयरहरू पनि तपाईँको जस्तो विकास खवास होइन, तपाईँको मिक्छेन लामा, सुमन अर्याल, अजित प्रजापति, यी नयाँ खेलाडीहरूले चान्स पाएको छ र उनले प्रदर्शन पनि राम्रै गरेको छ होइन। त्यो हिसाबले पनि त एन्फा सक्सेसै भन्छु म। तपाईँको रेलिगेसनको हिसाबमा भएन किन भएन भन्ने कुरामा चाहिँ कस्तो छ भने अब यो एकदमै तपाईँको पुरा एडभर्टाइज गरेर जसरी लिग गरिन्छ नि त्यो हिसाबले गर्न नपाएर पनि उहाँहरूले त्यसो गर्नुभयो होला होइन। यो भनेको तपाईँ अर्को इयरको लागि 4 वर्ष ग्यापमा अर्को वर्षको लागि एउटा फाउन्डेसन र अर्को वर्षको लागि एउटा एक्सर्साइज जस्तो पनि हुन्छ यो। अब अर्को साल अझै राम्रो होला भन्ने हाम्रो एक्सपेक्टेसन हो होइन। तपाईँ यो हिसाबले चाहिँ एन्फा तपाईँको म चाहिँ सफल भन्छु होइन, किनकि हामीले हामी नेपालीले नेपालको फुटबललाई माया गर्नुपर्छ, सँगसँगै कार्य समिति कार्य जो जो तपाईँको एउटा निर्णायक ठाउँ छन् उनीहरूले पनि त नेपाली जनताको इच्छा यो छ है खेलप्रति फुटबलप्रति भन्ने कुरो बुझ्नु जरुरी छ होइन। किनकि यसपालि जति क्रेजी भएर फुटबल हेर्न गएन भन्ने कुरा छ नि, ती कुरामा यस्ता चिजहरू छन् कि जस्तो सुरुवाती गेममा तपाईँको इन्डाइरेक्ट फ्री किक इन्जुरी टाइममा दिएर तपाईँको गेमै तपाईँको अर्कै भयो कि रिजल्टै अर्कै भयो। यस्तो चिजले चाहिँ तपाईँको एउटा, किनकि फुटबल आजको दिनमा सबै संसारको लिग हेर्छौँ
जस्तो हिजो पनि फाइनलमा ओलावालेको गोल अफसाइड दिएर खेलै अर्को पल्टियो।
अर्कोतिर पल्टियो होइन, यस्तो चिजले असर पार्छ कि यो चिजमा चाहिँ तपाईँको निर्णायक उसको पनि तपाईँको अलिकति कमजोरी देखिन्छ कि तपाईँको यो टेक्निकल पार्टमा।
यो त ग्राउन्डभित्रका
जस्तो होइन तपाईँ यस्तो नि, तपाईँ कस्तो हुन्छ नि गेममा स्टार्टिङ गेम नै तपाईँको एउटा रुल्समै नभएको चिज भइदियो भने त तपाईँको मान्छेको हेर्ने क्रेज घट्छ कि। तपाईँको कहाँ छ त नियम? तपाईँको किपरले बल होल्ड गर्दा उसलाई दिने भने पेनल्टी के येलो कार्ड हो कि, तपाईँको त्यहाँ फ्री किक दिएर गोल भएको छ, यो त संसारमा काहीँ नियमै फिफाको नियमै छैन त, गोल भएको छ, त्यो गोलले त तपाईँको कस्तो हुन्छ अर्को
ए भनेपछि उसले जुन चाहिने समयभन्दा बढी होल्ड गर्यो उसलाई कार्ड चाहिँ दिने, तर त्यो फ्री किक चाहिँ हुँदैन, इन्डाइरेक्ट फाउलै हुँदैन।
होल्ड गरेपछि उसले कार्ड हुँदैन हुँदैन हो कि। अब हामीले देखेको छैन, फल हुन्छ त उसले येलो कार्ड पाउँछ
अनि फाउल के कसरी हान्दैन हान्ने, त्यो त के न के त होला नि त नियम।
होइन। तपाईँको कस्तो छ भने अब हामीले अहिलेसम्म हेरेको फुटबलमा चाहिँ तपाईँको जस्तो होल्ड गर्यो, बल होल्ड गर्यो भने तपाईँको त्यसमा येलो कार्ड दिन्छ होइन, र तपाईँको डी एरियाभित्र छ भने त तपाईँको येलो कार्ड पनि दिइँदैन होइन, उसलाई बरु इन्डाइरेक्ट तपाईँको एउटा कार्य समितिले एउटा कारवाही गर्छ होइन। तपाईँको अब येलो कार्ड पनि दिएको छैन, डाइरेक्ट इन्डाइरेक्ट फ्री किक दिएछ, त्यो गोल भयो। तपाईँ त्यसपछि तपाईँको खेलाडीको एउटा ऊ पनि तपाईँको कम हुन्छ कि, त्यो कस्तो हुन्छ नि अब नियमै नभएको चिज गरिसकेपछि यो त जे गरे नि हुने रहेछ, भन्ने जस्तो पनि देखियो कि
भनेपछि त एन्फाको त लिगको सुरुवाती अवस्था नै धाँधलीपूर्ण भयो भनेर भन्दै हुनुहुन्छ तपाईँ?
स्टार्टिङ होइन। धाँधली भन्दा पनि यो कस्तो भने यो टेक्निकल मिस्टेक हुनसक्छ कि, किनकि यो दुनियाँमा तपाईँको म्याराडोनाले मैले हातले गोल हानेर वर्ल्ड कप जिताएको भनेको छ कि, ऊ आफैले स्वीकारेको छ है, यस्तो टेक्निकल मिस्टेक हुन्छ, नहुने होइन। र तपाईँको त्यो सुरुमै त्यस्तो भइदिँदा चाहिँ त्यसको क्रेज चाहिँ घट्छ कि, अलिकति घट्छ, त्यो चाहिँ हामीले फिल गऱ्यौँ,
र अर्को कुरा नि, जस्तो यो रेलिगेसन र नन रेलिगेसन कुरामा म धेरै त अब यो कुरालाई बढाउन चाहदिनँ, किन भन्दाखेरि हाम्रो देशमा लिग हुनु नै सबैभन्दा ठुलो कुरो हो, त्यो भइसक्यो, त्यो स्वीकार्यौँ हामीले।
ठुलो कुरा हो।
तर रेलिगेसन र नन रेलिगेसनको कुरामा चाहिँ नि योपालि वार्मअप भन्दा पनि योपालि चाहिँ क्लबका एसोसिएटेड पदाधिकारी र मालिकहरूलाई रुझाउनुको लागि चाहिँ यो लिग गरिएको भन्ने पनि बुझियो कि होइन? त रेलिगेसन त चाहियो नि एउटा लिगमा एउटा खेलाडीले जुझारुपना देखाउनुको लागि मैदानमा।
होइन यस्तो छ होइन, यो त तपाईँको यी कुरा त अब एन्फाले बताउला होइन, हामीले अब यो गरे त्यो गरे भन्ने भन्दा हामी त निष्पक्ष फुटबलको फ्यान हो, फुटबललाई माया गर्ने व्यक्ति हो हामी। हामी चाहन्छौँ कि हाम्रो देशमा धेरै लिग होस्, हाम्रो देशको खेलाडीले जस्तो हामीले अहिले हरेक क्लबमा 2 जना 3 जना खेलाडी बाहिरबाट ल्याएको छौँ नि, विदेशी खेलाडी किन ल्याउनु कि? हाम्रो लिग राम्रो भयो भने हाम्रो खेलाडी हामीसँग आखिर त त्यो विदेशी खेलाडी ल्यायो भने त्यसको भन्दा राम्रो प्रदर्शन त हाम्रो नेपालीको देखियो त। भरत खवासले त तपाईँको सबभन्दा बेसी गोल हानेर ऊ जिते, बेस्ट फरवर्ड जिते, आखिर त त्योभन्दा खतरा हुने ल्यायो भने त हामीले विदेशी खेलाडी त खोइ त होइन।
बेस्ट फरवर्ड।
हाम्रो चाहना के हो भने तपाईँको आफ्नै देशमा राम्रो लिग होस्, राम्रो खेलाडी उत्पादन होस्, ताकि अरू देशबाट हाम्रो देशमा लिग खेल्न खेलाडी किन्ने होइन कि हाम्रो खेलाडीले अरू लिग खेलोस् होइन, हाम्रो चाहना त्यो हो कि। त्यसमा त्यो भएको कारण तपाईँको अब एन्फाले के गर्यो एन्फाले के गरेन भन्दा पनि तपाईँको कार्य समिति नयाँ छ, उनीहरूलाई पनि एउटा टाइम लाग्छ। उनीहरूले लिग गरायो त्यो नै ठुलो कुरा हो होइन, लिग गर्यो त्यो अब त्यो तपाईँको घम्साघम्सी रेलिगेसनको कुरा छ नि, रेलिगेसन आफै हुनुपर्छ कि हुनुपर्ने हो होइन। रेलिगेसन नहुँदै गर्दा तपाईँको कस्तो भने 13 गेममा एक गेमको कुरा आउँछ भनेर खेलाडीमा त्यति जोस जति घम्साघम्सी। मैले तपाईँको कस्तो भने रेलिगेसन सँगसँगै अर्को कुरा के पनि छ भने एउटा इन्डिभिजुअल प्रदर्शनको कुरा पनि हुन्छ कि, तपाईँको रेलिगेसन भइदियो भने तपाईँको त्यसले त्यसलाई सपोर्ट गर्छ कि, तपाईँको इन्डिभिजुअल प्रदर्शन पनि मेरो चाहिँ अरूभन्दा राम्रो हुनुपर्छ, म बेस्ट प्लेयर बन्न चाहन्छु भन्ने किसिमको जुन किसिमको टिम गेम हो नि त, टिम गेम देखिएन कि, त्यो चाहिँ नदेखेकै हो होइन।
त्यो जुझारुपना पनि देखिएन।
त्यो जुझारोपना जुन अब तपाईँको कोचको स्ट्राटेजी हुन्छ त्यो चिजमा चाहिँ अब सधैँ उस्तो जस्तो देखियो कि तपाईँको अलिकति इफेक्टिभ चाहिँ त्यति नभए हो कि भन्ने हामी एउटा आम फुटबल प्रेमीको हिसाबले दर्शकको हिसाबले त्यो देखियो कि।
जस्तो कुमारजी, अब यो लिगमा के को लागि थियो, के भयो भएन टेक्निकली भन्ने विषयमा हामीले कुराकानी गरिसकेपछि अब अलिकति यसको प्रोडक्टिभिटीतिर जाउँ न। जस्तो लिग भइरहेका अनगोइङ प्लेयरहरूलाई अझै सशक्त बनाउनको लागि त छँदैछ, सँगसँगै बेन्चलाई पनि स्ट्रङ बनाउनको लागि युवा खेलाडीहरू चाहिँ टिममा आउनुपर्छ भन्ने चाहिँ मान्यता अनुसार पनि लिगको एउटा उत्पादनको एउटा आफ्नै प्रक्रिया हुन्छ होइन।
हजुर,
त्यो लिगबाट कुनै नयाँ युवा प्रतिभा यस्तो देखिन्छ कि ऊ गएर भविष्यमा सुपरस्टार पनि बनेका थुप्रै उदाहरणहरू छन्।
सुपरस्टार धेरै उदाहरण छन्
यो लिगबाट चाहिँ तपाईँले त्यस्तो देख्नुभयो भएन, जस्तो हिजो मात्रै नेपाल आर्मीका विकास खवास,
विकास खवास हजुर
मणि शाह बेस्ट इमर्जिङ ट्यालेन्ट भनौँ अथवा यो यङ प्लेयरको रूपमा अवार्डेड भए।
युवा प्लेयर युवा।
यिनी बाहेक चाहिँ कुन कुन खेलाडीहरू देखियो त जस्तो नेपाली राष्ट्रिय टोलीलाई अझै सशक्त बनाउनको लागि देखिन सक्ने अब आगामी युवा प्रतिभाहरू?
होइन यस्तो छ तपाईँको आजको दिनमा नेपालको फुटबलमा सबैभन्दा आजको रिसेन्टको प्लेयर, राम्रो प्लेयर, एकदम सबैले चिनेका र राम्रो प्रदर्शन गर्न सक्ने, इन्टरनेसनली पनि एउटा इम्प्रेसन बनाउन सक्ने खेलाडी 2-3 जना थिए, तिनी पनि लिगमा सामेल हुन सकेन, उनीको आफ्नै लिगको कारणले होला अथवा केले होला होइन, त्यसले पनि त तपाईँको अलिकति असर चाहिँ पऱ्यो। जस्तो विमल घरतीमा 2-3 गेमभन्दा खेलेन होइन, तपाईँको रोहित चन्द जो अब तपाईँ इन्डोनेसियामा त्यहाँको बेस्ट प्लेयर भएको छ, तिनले खेल्न पाएन। किरण चेम्जोङ इन्टरनेसनल गोलकिपरको हिसाबमा देखिया छ होइन, अनन्त तामाङले
अर्को अनन्त तामाङ मनाङ मर्स्याङदी र थ्री स्टारको बिचको घम्सा घम्सीको बिचमा पेलिएर लिगै खेल्न पाएनन्।
गर्दा उसले ऊ पेलियो, ऊ गेमबाट आउट भयो, किनकि उनीहरू नेसनल टिममा पनि छाप छोड्न सक्ने, नेसनल टिम पनि राम्रो प्लेयर भन्नेले पनि खेल्न पाएन कि। एउटा तपाईँको विमल ट्रेनिङमा भनेर गए, तपाईँको रोहित सिंह आफै बिजी भने, तपाईँको यता तपाईँ किरण चेम्जोङ पनि खेलेन। यिनले गर्दा पनि तपाईँको लिगमा इम्प्रेसन घट्या हो कि, किनकि तपाईँको एउटै प्लेयरले एउटै मेसीको कारणले, एउटै रोनाल्डोको कारणले तपाईँको गेममा लाखौँ दर्शकमा फरक पर्छ होइन।
युभेन्टसको हेर्नुहोस् न, युभेन्टस रोनाल्डो पुग्ने बित्तिकै अहिले युभेन्टसको
यो तपाईँको कहाँ पुगेको छ, उसको तपाईँको सेयर भ्यालु कहाँ पुगेको छ होइन। त्यो आकारले तपाईँको अब त्यसमा तपाईँको त्यो भन्दैमा हामीले सधैँभरि रोनाल्डो मेसी खालि तपाईँको जिदान र म्याराडोनालाई दाँजेर हुन्न होइन। किनकि म अघि पनि भने मैले 6 वर्षदेखि फुटबल खेलेको, कुनै दिन नबेराइकन र हाम्रो एक वर्ष एकचोटि खेल्ने, एक महिना खेल्ने फुटबललाई दाँजेर हुँदैन होइन। त्यही हाम्रो छ नि तपाईँ होइन, मणि हरि खड्का होइन, यस्तो त मैले अघि भने विभागीय टोली यसपालि किन फितलो देखियो भन्ने क्वेसन मलाई पनि छ कि, जस्तो हरि खड्काहरू हुँदाखेरिमा होइन, त्यही त हरि खड्काहरू हुँदाखेरि के थियो भने पुलिसले भाग लिएपछि अरूले त नच्याए नै हुन्छ भन्ने थिए, त्यस्ता दिन पनि थिए कि।
हाम्रै देशको ठुला ठुला खेलाडीको नाम लिउँ न, मेसी रोनाल्डो किन भन्नु पर्यो? पहिला नेपाल पुलिस क्लबमा हरि खड्का लगायतकाहरू हुँदाखेरि नेपाल पुलिस क्लबका फ्यान फलोइङहरू कति थिए? त्यसलाई पनि विश्लेषण गर्न बाँकी छ है तपाईँले।
आज तिनै टिम आज धेरै फितलो देखिएछ, त्यसमा होला आफ्नो टेक्निकल प्रब्लम होला आफ्नो ठाउँमा छ, तैपनि एउटा जुन एउटा साख छ, जुन एउटा कन्टिन्युटी छ, त्यो चिजमा एकदम फ्लक्चुएट छ कि नेपालको लिग। त्यो चाहिँ तपाईँको 4 वर्षमा एकचोटि लिग हुने, 5 वर्षमा एकचोटि लिग हुने, यी कारणले हो कि तपाईँ यी कारणले हो। तपाईँ जस्तो अब हामी क्वेसनमा जाउँ, जस्तो अब युवा प्लेयरको कुरामा हामी अड्किँदै थियौँ, जस्तो अब मणि शाह नेपालको म्याराडोना उहाँ स्वर्गीय हुनुभयो, उहाँको नाममा इमर्जिङ युवा प्लेयर भनेर हामीले अवार्ड दिने यो सालदेखि गरेको छ नेपालले, एकदम राम्रो काम गरेको छ होइन। त्यो भनेको तपाईँ युवा प्लेयरलाई एकदम तपाईँको मोटिभेसनको काम गर्छ यसले। त्यसमा तपाईँको जस्तो विकास खवासले यसपालि युवा प्लेयर पाए, पहिलो मणि शाह तपाईँको इमर्जिङ युवा प्लेयर पाए होइन। त्यो सँगसँगै तपाईँको
मिक्सेन तामाङ,
मिक्सेन तामाङ, सुमन अर्याल, अजित प्रजापति, यी चारजना चाहिँ तपाईँको ठ्याक्क देखिया छ कि। जस्तो तपाईँको लिगमा उनीहरूलाई नोटिस गरेका छन्, वाच गरेका छन् सबैले, यिनले चाहिँ के गर्छन्, यिनको टेक्निकल पनि राम्रो छ, स्पिड वाइज पनि राम्रो छ, र यिनी चाहिँ अब रेगुलर डोमेस्टिक लिग भइदियो भने, लिगमा तपाईँको उनीहरूले चान्स पाइदिइराख्यो भने तपाईँको गेममा सधैँभरि एक नाश भन्ने हुँदैन कि, तर उनीहरूले चान्स त पाउनु पऱ्यो नि। त्यो हुँदाखेरिमा चाहिँ यी प्लेयरहरू चाहिँ तपाईँको नेपालमा अब आउँदो दिनमा जस्तो हरि खड्का जस्तो, तपाईँको जस्तो उपेन्द्र मान सिंह जस्तो, तपाईँको राकेश श्रेष्ठ जस्तो, राजु काजी शाक्य जस्तो होइन, तपाईँको खेलाडीको कुरा गर्नुपर्दा गणेश थापा जस्तो, उनी पनि धेरै राम्रो प्लेयर हुन् होइन, होइन यी जस्ता खेलाडी बन्न सक्छन् भन्ने यिनीहरूकोमा तपाईँको फर्स्ट इम्प्रेसन देखिया छ।
राजु काजी शाक्य जस्तो। हो।
यसरी नै सुरु हुने हो खेलाडीको लाइफ होइन। यसमा अब तपाईँको यसलाई कन्टिन्युटी भन्ने त तपाईँको राज्यले, तपाईँको एउटा एन्फाले, सम्बन्धित निकायले यसलाई कतिको तपाईँको ऊ गर्छ त, चान्स दिइरहेको छ, यो डोमेस्टिक लिगमा उसले चान्स पाइरहन्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। र ती पाइरहँदा चाहिँ कस्तो छ भने मैले व्यक्तिगत फुटबललाई मैले नजिकबाट हेरेर भन्नुपर्दा चाहिँ नेपाली फुटबल खेलाडीले नसक्ने भन्ने छैन कि, चान्स पायो भने तपाईँ हाम्रो पनि एउटा प्लानिङ हुनु पऱ्यो कि 20 वर्षमा हामी वर्ल्ड कप खेल्ने, 10 वर्षमा एसियन गेम जित्ने प्लानिङ हुनु पऱ्यो। त्यो सरकारको तर्फबाट, राज्यको तर्फबाट, तपाईँको सम्बन्धित निकाय तर्फबाट नभुलिकन, नअल्झिकन, आफू आफू नजुधिकन होइन, हामी कार्य समिति नयाँ भइसकेपछि अबको टिमलाई हामीले मोटिभेट गर्नुपर्छ। यी टिमलाई हामीले हरेक सुविधा के के हिसाबबाट उनीहरूलाई तपाईँको चान्स दिन सकिन्छ, माथि पुऱ्याउन सकिन्छ, उनीहरूलाई ट्यालेन्ट बनाउन सकिन्छ भन्ने चिजमा कम्प्रोमाइज हुनु भएन।
जस्तो नि कुमारजी, तपाईँले नेपाली फुटबललाई नजिकबाट पनि निहाल्नु भएको छ, अहिलेको कार्य समितिलाई त झन् नजिकबाटै चिन्नु भएको छ।
हजुर हजुर हजुर।
यी राम्रा कुराहरूको माला पहिराइरहँदाखेरि एन्फामा केही कमी कमजोर त होला नि त, के के सुधार्नु पर्नेछ?
होइन, यस्तो छ तपाईँको कमी कमजोरी भने दुनियाँ जहाँ पनि हुन्छ होइन।
लिगसँगै जोडिएर मात्रै आज हामी कुराकानी गर्छौँ।
लिगसँग जोडिँदाखेरिमा कस्तो भने तपाईँको कार्य समिति नयाँ बन्नु होइन, तपाईँको नयाँ बन्ने कार्य समितिले पहिलोचोटि लिग गर्नु, यो चिजमा तपाईँ कमी कमजोरी नहुने कुरै हुँदैन होइन। त्यो कुरा तपाईँको कमी कमजोरी हुन्छ कि, कमी कमजोरी हुन्छ। अब तपाईँको यसपालि कमी कमजोरी के भयो भन्दा पनि अब आउनेमा कमी कमजोरी नहोस् भन्ने हाम्रो तपाईँ एक्सपेक्टेसन हो होइन। तपाईँको अब तपाईँ टेक्निकल रूपमा जस्तो अघि मैले भने तपाईँको इन्डाइरेक्ट फ्री किक पाएर इन्जुरीमा गोल खाएर तपाईँको हारे, ती हार्नेलाई त नमजाको पीडा भयो नि त होइन। तपाईँको ड्र हुँदा र हार्दाको त्यो पनि अन्तिम मिनटमा अन्तिम समयमा हार्दाको त्यो पनि तपाईँको नियमै नभएको चिजले हार्दाखेरिमा त्यो चिजले त असर पार्छ। यी चिजमा अब कमी कमजोरी हुन्छन् होइन। कस्तो भने अब कार्य समिति नयाँ आएको एन्फाको मात्रै कमी कमजोरी छैन कि, राज्यको कमी कमजोरी छ। तपाईँको रङ्गशाला रेडी बनाउने कार्य होइन, तपाईँको खेलाडीहरूलाई तपाईँको राज्यले दिने सुविधाको कुरा, यी चिजहरू एन्फा एउटाले एउटा नयाँ आएको कार्य समितिले मात्रै गरे
एन्फामा त्यत्रो 20-22 करोड आउँछ डेभलपमेन्ट खर्चको नाममा, त्यो चाहिँ कहाँ खर्च गर्ने त?
होइन।
राज्यले मात्रै गर्ने हो।
अब त्यो यस्तो छ तपाईँको एन्फामा आएको 20-22 करोडले मात्रै तपाईँको दशरथ रङ्गशाला बन्नेदेखि लिएर संसार बन्ने होइन, होइन। त्यो एन्फाले त 75 जिल्ला, अहिले 77 जिल्लालाई
दशरथ रङ्गशाला त एन्फाले बनाउने होइन, त्यो प्रश्न त मैले गरेको छुइनँ। खेलाडीहरूको बृहत्तर विकासको लागि
होइन, यस्तो छ तपाईँको खेलाडीको बृहत्तर विकासको लागि पनि तपाईँको सबैभन्दा पहिला त एउटा तपाईँको संरचना हुनु पऱ्यो नि। तपाईँको कस्तो छ भने हामीले हेर्छौँ म्यान्चेस्टर युनाइटेड लिभरपुलको गेम भन्छौँ, उनको त आफ्नै होम तपाईँको ग्राउन्ड छ, एभ्रिथिङ छ उनीहरूको। हाम्रो त जसको खेलाए पनि जहाँ खेलाए पनि दशरथ एनमा खेलाउनु पऱ्यो कि त हल्चौँ खेलाउनु पऱ्यो हेर्नुहोस्। यी चिजमा तपाईँको क्लबको पनि कमी कमजोरी छ, तपाईँ एन्फालाई मात्रै दोष दिएर नै हुँदैन। क्लबले पनि त तपाईँको आफ्नो तपाईँको संरचनादेखि यी चिजमा त क्लबले पनि त आफ्नो चासो आफूले गर्न सक्ने गर्नुपर्छ कि। हामी चाहिँ तपाईँको नेपालीहरू जहिले पनि एउटा सरकारमा एउटा राज्यमा सम्बन्धित निकायमा मात्रै अड्किरहने, त्यसलाई मात्रै मुख ताक्ने बानी छ। यो चिजमा तपाईँको एन्फाले कति पाए कति गर्नुपर्ने थियो ती भन्ने कुरो जहिले पनि एउटा फाउन्डेसन चाहिन्छ कि, किन फाउन्डेसन गतिलो भइसकेपछि त्यहाँ एउटा थप्ने कुरा भने सामान्य कुरा हो। तपाईँको फाउन्डेसन नै तपाईँको
यो पछिल्लो पटक तपाईँसँग चाहिँ यो विश्लेषणको कुरामा चाहिँ हाम्रो विश्वकपमा भेट भएको थियो, त्यतिखेर तपाईँ विभिन्न मिडियाहरूमा पनि विश्लेषण गर्दै हिँड्नुभयो।
हजुर
आज चाहिँ बडो माइल्ड भेट्दैछु क्या तपाईँलाई। त्यतिखेरको जुन त्यो खरो विश्लेषकको रूपमा हामी चिन्थ्यौँ, आज बडो माइल्ड भेटिँदैछौँ, एन्फाको सबै राम्रो मात्रै छ भन्नुहुन्छ।
होइन, यस्तो छ, होइन होइन त्यो त्यस्तो होइन। कस्तो हो भने तपाईँको त्यतिखेर ती तपाईँको विदेशी लिग थिए, तिनीसँग हाम्रो कुनै नाता छैन, एकछिन आँखाको मजा मात्रै हो। हेर्नुहोस् यो चिज जम्मै डोमेस्टिक लिग, हाम्रो आफ्नो देशको राज्यको खेल, तपाईँको राज्यले दिने सुविधा, हाम्रो खेलाडी हुनुपर्ने तपाईँ स्थान भन्ने चिज यो हाम्रो आफ्नो कुरा हो, आफ्नो भित्र कुरा हो। एकदम यो तपाईँको हाम्रो हरेक नातासँग जोडिएको छ कि। त्यो भएको कारणले पनि जस्तो रोनाल्डो यस्तो, मेसी यस्तो भन्ने र हाम्रो आफ्नो खेलाडीको बारेमा कुरा गर्दा पक्कै पनि फरक हुन्छ। हेर्नुहोस् जस्तो विश्वकपमा हामीले गरेको कुरा र अहिले डोमेस्टिक लिगमा गरेको कुरा, यो तपाईँको हाम्रो एउटा रगतसँग एउटा आत्मीय भावनासँग जोडिएको चिज हो कि
विश्लेषक त टेक्निकल्ली त खेलाडीलाई त यसो उसो त भन्नै पर्यो नि, तपाईँ यति साह्रो माइल्ड हुन त पाइएन नि।
होइन। होइन खेला यस्तो छ तपाईँको, होइन खेलाडीको कुरामा के छ भने खेलाडीको कुरामा एन्फा कुरामा होइन, मैले अघि पनि भने कार्य समिति नयाँ छन् होइन, यिनले टाइम लाग्ला। जस्तो अब अर्को वर्षको लिग हुँदा पनि यी नै
भनेपछि तपाईँ त त्यति धेरै हतारमा हुनुहुन्न, नयाँ टिम छ, गर्न दिने समय चाहिँ चाहिन्छ भन्ने तपाईँको विश्लेषण हो।
होइन समय दिनुपर्छ कि दिनुपर्छ।
अब अन्तिम प्रश्न, सङ्कटा 33 वर्षपछि यति उपविजेता भयो, यो बिचमा त्यति राम्रो प्रदर्शन भइरहेको थिएन, लगायत तपाईँले भनेका विभागीय टोलीहरू त खुम्चिएर तल्लै स्थानतिर पनि पुग्न थाले।
33 वर्षपछि उपविजेता भए थाले।
समग्रमा क्लबहरू कस्तो रह्यो?
अनि यस्तो छ तपाईँको 33 वर्षपछि सङ्कटाले उपविजेता हुनु लिग भएर हो नि त। लिग त एन्फाले गरायो नि त 4 वर्षपछि भयो भने त्यो आफै पोजिटिभ हो कि होइन, तपाईँ आफै भन्नुहोस् पहिला होइन। र अर्को कुरो के छ भने तपाईँको लिगको कुरा गर्दा कस्तो भने योभन्दा अगाडि 62 64 65 यीतिर हुन्थ्यो नि लिग, त्यतिखेरको चाहिँ विभागीय टोली भनिसकेपछि अरू टोली चाहिँ तपाईँको देखिने दाँत मात्रै थिए कि। तर अहिले विभागीय टोलीको जुन खस्कँदो स्तर छ नि त्यो देख्दा चाहिँ तपाईँको नेपालको फुटबल अझै अझै ओह्रालोतिर छन् कि क्या हो भन्ने पनि हामीलाई कता कता लाग्छ कि।
उँधो गतितिर
यी चिजले हामीलाई एकदम दुःख दिन्छ हेर्नु, यो पीडाको कुरा हो हेर्नुहोस्। अब जुन अब आजको दिनसम्म तपाईँको एकदमै दावेदार एकदमै राम्रो खेलाडी जति त्यहीँ हुन्थे, राम्रो खेलाडी त्यहीँबाट निस्किन्थे, ती चिज पनि अलिकति फितलो पारेको हरेक हिसाबले हरेक एङ्गलमा उनीहरू एकदम अब्बल थिए कि, सबै चिजमा उनीहरू अब्बल थिए।
पारिश्रमिकको हिसाबले पनि उनीहरूसँग खेलाडी उत्पादनमा माहिर मानिन्थे,
र ती अब्बल भनेर पनि ओह्रालो लाग्दै गरेको हाम्रो आँखाले यसपालि लिगमा देख्दा चाहिँ नेपाल फुटबल साँच्चीकै अझै धेरै टाइम लाग्ने हो कि नेपाल फुटबललाई विकास हुन भन्ने चाहिँ हामीलाई यसपालि लाग्यो कि है। जस्तो अब तपाईँको 3 स्टारको कुरा गरौँ, यसपालि च्यासलमा तपाईँको राजु काजी दाई प्रशिक्षक भएपछि तपाईँको विमल घरती मगरहरू थिए, ती गर्दाखेरि तपाईँको च्यासल चाहिँ यसपालिको एकदमै
इमर्जिङ टिम
इमर्जिङ टिम, यसले चाहिँ यसपालि तपाईँको यो ठुला भन्नेहरूलाई चाहिँ यिनले सताउँछन् भन्ने थिए। ती एकदम खालि किंवदन्ती छ त भए, किंवदन्ती भयो कि किंवदन्ती खालि है।
लेस्टर सिटी हुनसक्छ कि भन्ने खालको एउटा
त्यो आकारले पनि क्लबको प्रदर्शन अब मनाङ 8औँचोटि यसपालि च्याम्पियन भए, मनाङको लिग डोमेस्टिक लिगमा मनाङ सर्वकालीन तपाईँको सफल टिम हो र तपाईँको मनाङ एकदमै राम्रो देखियो। र समग्रमा मैले देखेको क्लबको टिमको कुरा गर्नुपर्दा चाहिँ तपाईँको विभागीय टोली खुम्चिया छ है। तपाईँको त्यसमा सङ्कटाले 33 वर्षपछि उपविजेता हुनु त्यो आफैमा उसले नखेल्न नपाउनु।
एनआरटी जस्तो नाम चलेको टिम होइन, एनआरटी त अन्तिममा आरसिटी भन्नुभयो त्यो त तपाईँले।
ए एनआरटी, हजुर एनआरटी अन्तिममा भए होइन। तपाईँको अब टिमको कुरा गर्नुपर्दा जस्तो अब सधैँभरि राम्रो भइरहेको टिम भन्ने तपाईँको मनाङ थ्री स्टार विभागीय टोलीहरू हुन्। मनाङको चाहिँ तपाईँको उनीहरूको आफ्नै एउटा स्तर चाहिँ मेन्टेन छ है भन्ने देखियो, चाहे 4 वर्षपछि होस् चाहे 10 वर्षपछि होस्, जति वर्षपछि हुँदा पनि उनीहरूको टिममा चाहिँ उनीहरूको क्लबमा उनीहरूको तपाईँको सबै चिजमा चाहिँ एउटा जोस छ, फुटबलप्रति अर्गनाइजेसन, एउटा प्लानिङ, तपाईँको सबै चिजमा उनीहरू अब्बलै छ है भन्ने देखिए।
अर्गनाइज छ।
अरूमा चाहिँ एकदम फ्लक्चुएट देखियो कि अरू टिममा चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो फुटबल विश्लेषक कुमार गुरुङ। हिजो मात्र सम्पन्न अखिल नेपाल फुटबल सङ्घको आयोजित शहीद स्मारक ए डिभिजन लिग समग्रमा कस्तो रह्यो त, फुटबल क्लबहरूको प्रदर्शन कस्तो रह्यो, खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको लागि एपी टक टाइम सकियो। बिदा दिनुहोस्, नमस्ते।